नमस्ते अगेन, फेरि हामी एकपटक इन्डेक्स पेजपछि हामी अर्को पेज बनाउन गइरहेको छौँ। अहिले चाहिँ अलिकति फरक विषयवस्तु छ। यसमा हामी फेरि नयाँ नोटप्याड, एउटै पेजमा हामी वेबसाइट पुरै बनाउन सक्दैनौँ, त्यसैले हामी फेरि सुरुदेखि नै स्ट्रक्चरबाटै फेरि सुरु गर्नुपर्छ। Doc type HTML, HTML head title अनि welcome to CSC फेरि राख्यौँ। एउटै रिलेटेड वेबसाइट बनाउनको लागि एउटै कुराहरू राख्नुपर्छ। बडीलाई यत्तिकै राख्थेँ मैले, body close, body close अनि HTML close. So अहिले म अर्को पेज बनाउँदैछु। यसमा चाहिँ हामी अर्को पेज डेस्कटपमा, सरी डेस्कटपमा हामी अब कम्प्युटर पार्ट्सहरूको बारेमा, पार्ट्स अफ कम्प्युटर भनेको पार्ट्स .html यत्तिकै मैले एउटा पेज बनाएँ, जुनसुकै पेजको नाम राख्दा नि हुन्छ। त्यसरी बनाइसकेपछि मैले यो H2मा कम्पोनेन्ट्स अफ कम्प्युटर भनेर बनाएँ। फेरि एउटा अझै एक्सर्साइज सुरु गर्नु होला तपाईँहरूले, यसरी सुरुबाट गर्नु होला। यसरी हामी यसलाई ओपन गरेर फेरि फायरफक्स सुरु गर्न सक्छौँ। सरी, मेरो अपडेट भइरहेछ यो। यसरी लोड भएर हाम्रो यो पेज खुलिसकेको छ। अब हामी जस्तै H3मा H3 राख्न पनि पाइन्छ। आउटपुट डिभाइसेस भनेर मैले लिस्ट बनाउन मलाई आजको कुरा चाहिँ लिस्टहरू तयार गर्दैछु म। लिस्टमा चाहिँ पहिला म युएल भन्छु। युएल भनेको अनअर्डर लिस्ट, हामी पोइन्ट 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 भन्छ यसमा लिस्ट अफ अप्सन बनाउनको लागि। यसमा पनि एट्रिब्युटहरू युज हुन्छ, तिनवटा, डिस्क, स्क्वायर अनि त्यसै गरेर सर्कल, तिनवटा हुन्छ। म चाहिँ स्क्वायर युज गर्छु। स्क्वायर भनेको अब चारैतिर बराबर हुन्छ। अब यो भित्र फेरि यसलाई लिस्टहरू चाहिँ यसरी लेखिन्छ, जस्तै अर्को डिभाइसहरूमा मोनिटर, सरी मोनिटर, यसलाई स्पिकर, लिस्टहरू, लिस्ट अफ अप्सन चाहिँ यसरी भित्र राखिन्छ। प्रिन्टर, यो तिनवटा मात्रै राख्नु। यसले के हुन्छ त भनेर म देखाउन चाहन्छु। यसले हुन्छ तपाईँको यसरी हामी लिस्ट अफ अप्सन युज गर्न सक्छौँ यसरी। र अर्को छ, म अर्कोलाई चाहिँ H3 फेरि दिन्छु, इनपुट डिभाइसेस। सो H3 तपाईँलाई जस्तै OL पनि युज गर्न सक्नुहुन्छ, अर्डर्ड लिस्ट भन्छ कि यसलाई। जस्तो 1 2 3 4 गराउनलाई OL हुन्छ। अब ए लेख्दै पनि ए हुन्छ, ABCD हुन्छ, आई लेख्यो भने रोमनमा जान्छ। सो OL भित्र यसलाई गरेर हामी सबैभन्दा पहिला अब किबोर्ड अनि फेरि माउस यसरी यसलाई, अनि फेरि स्क्यानर, वेब क्यामेरा, के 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 छ हैन, सबैलाई यसरी लिस्ट बनाउन सक्छौँ हामी। र यसलाई हामी यसरी 1 2 3 4 मा पनि सजाउन सक्छौँ। र तपाईँलाई हैन म एउटा जुनसुकै युज गर्न चाहन्छु, OL या UL, म OL use गर्न चाहन्छु, त्यसैले दुइटै म OL गर्छु। OL गरिसकेपछि यहाँ चाहिँ टाइप चाहिँ चेन्ज गर्नु नबिर्सिनु होला। र यो सिमिलर टाइपको दुईटा अनि हामी यसरी UL र एलआईहरू युज गर्न सक्छौँ। अनि मेनु बनाउन पनि यो युज हुन्छ, नेस्टेड भनिन्छ यसलाई। जस्तै तपाईँलाई म देखाउन चाहन्छु मेनु कसरी बन्छ। मेनुको लागि चाहिँ पछि हामी नेस्टेड यो UL LI को युज गरिन्छ, विशेष गरी UL को, जस्तै कम्पोनेन्ट्स भन्ने भयो, जस्तै पहिला UL हुन्छ, म टाइप साइप युज गर्दैन, LI हुन्छ, अनि इनपुट डिभाइसेस भन्ने हुन्छ। मेनु बनाउँदा पछि काम लाग्छ यो पनि प्रयास गर्नु होला तपाईँले अर्को फेरि पेजहरू बनाएर। फेरि यही भित्र जुन यसलाई बन्द गरे हामीले, फेरि यसलाई अर्को सुरु गरेर आउटपुट डिभाइसेस भनेर सुरु गर्न सक्नुहुन्छ। यसरी हामी फेरि यसमा चाहिँ युएल क्लोज गर्दै हामी ओएल भित्र राख्दा राम्रो हुन्छ, यो 1 2 मा हुन्छ। र त्यो भित्र पनि अरू अरू डिभाइसेस छ नि, यो यसलाई बन्द नहुँदै यहाँ गएर फेरि युएल खोल्न सकिन्छ। यसलाई नेस्टेड भन्छ, एउटा क्लोज नहुँदै अर्को हाम्रो लिस्टहरू यो भित्र राखियो भने यस्तो हुन्छ। सो इनपुट डिभाइसहरू किबोर्ड मानौँ, पछि मेनु हुन्छ, न्युजहरू अब इकोनोमिक न्युजहरू हुन्छ हैन, अब विभिन्न किसिमको स्पोर्ट्सहरू हुन्छ, हरेक किसिमको हुन्छ, त्यो कुरा हामी युज गर्न सक्छौँ। सो किबोर्ड अनि यसरी यसलाई स्पिकर, यसरी स्क्यानर, यसरी हामी यसलाई युएल बन्द गरिदिँदा फेरि अर्को यो यसलाई बन्द नहुँदै हामी फेरि युएल यसरी यो भित्र हामी खोल्न सक्छौँ। जसमा चाहिँ मोनिटर, यसलाई अनि स्पिकर अनि प्रिन्टर, यसरी तिनवटा हामीले यो गऱ्यौँ। पछि यो मेनु बनाउन तपाईँहरूलाई सिएसएसमा हामी स्प्राई मेन्युहरू बनाउँदाखेरि युज हुन्छ यो चाहिँ। यसलाई नेस्टेड पनि भनिन्छ। वानमा यति तिनवटा र टूमा यसरी तिनवटा यसरी हाम्रो बन्छ। Thanks for watching. Thank you, thank you, thank you.